अमेरिकाको भर्जिनियामा एक महिनादेखि बेपत्ता नेपाली नर्स ममता काफ्लेको शव लुकाइएको अभियोगमा पक्राउ परेका पति नरेश भट्टका पक्षबाट ग्रान्ड जुरी रद्द गर्न माग गरी दायर गरिएको मोसन न्यायाधीशले स्वीकृत गरेका छन्। अमेरिकाको स्थानीय सञ्चार माध्यमका अनुसार हिजो बिहिबार भएको सुनवाईका क्रममा ग्रान्ड जुरी रद्द गराउन दायर मोसन अदालतबाट स्वीकृत भएको हो। यो सँगै अब यो मुद्दामा ग्रान्ड जुरी राखिने छैन। यसअघि अक्टोबर 24 का लागि तोकिएको प्रारम्भिक सुनवाई रद्द गर्न नरेश पक्षबाट दायर गरिएको मोसन गत अगस्त 29मा अदालतले स्वीकार गरेपछि अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको थियो। तर ग्रान्ड जुरी रद्द गर्ने मोसन स्वीकृत भएकाले मुद्दा अझ छिटो प्रक्रियामा जानेछ। अब अर्को सुनवाई यही सेप्टेम्बर 16 का लागि तोकिएको छ। सुनवाईमा नरेशलाई पनि अदालत उपस्थित गराइएको थियो। यसअघि गत अगस्त 29मा पनि नरेशलाई अदालत लगिएको थियो। त्यस दिन नरेश पक्षले अदालती प्रक्रियामा गति दिन प्रारम्भिक सुनवाई रद्द गर्न प्रस्ताव गरेको थियो। यसलाई अदालतले स्वीकार गरेपछि मुद्दा सिधै अर्को चरण अर्थात् ग्रान्ड जुरी सुनवाईमा प्रवेश गरेको थियो, तर यो पनि रद्द गरिएको छ। अमेरिकाको भर्जिनिया अन्तर्गत मनासस पार्क स्थित घरबाट जुलाई 31 देखि बेपत्ता नेपाली नर्स 28 वर्षीय ममता काफ्ले भट्ट अझै भेटिएकी छैनन्। त्यसो त उनको हत्या भइसकेको र शव लुकाइएको अभियोगमा उनका श्रीमान 37 वर्षीय नरेश भट्टलाई अगस्त 22मा भर्जिनियाको मनासस पार्क प्रहरीले पक्राउ गरेको छ। तर उनीविरुद्ध अहिले हत्याको अभियोग लगाइएको छैन, तर शव लुकाइएको अभियोगमा प्रहरीले हिरासतमा राखेको छ। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोका अनुसार गुप्तचरहरूले सूचना दिएपछि प्रहरी सहितको टोली ममताको घरबाट लगभग 1 माइल टाढा रहेको उक्त पार्क पुगेको थियो। शव भेटिने आशामा प्रहरी अधिकारी र उद्धारकर्मीले सिङ्गल हिल पार्क भित्रका जङ्गल र खेतमा पैदलै खोजिरहेका छन्। त्यस क्रममा फेला परेका विभिन्न वस्तु एकत्रित पारी ममतासँग सम्बन्धित हुन् कि होइनन् भनेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ममताका साथी तथा स्थानीय अनुसन्धानको नतिजाको प्रतीक्षा गरिरहेका छन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रेजिस्टार्ड नर्सका रूपमा काम गर्थिन्। उनी अन्तिम पटक जुलाई 27मा UVA Health Prince William Medical Center मनाससमा देखिएको प्रहरीले जनाएको छ। भोलिपल्ट अर्थात् जुलाई 28मा ममताले एक साथीसँग कुराकानी गरेकी थिइन् भने नरेशले उनलाई पछिल्लो पटक जुलाई 30मा देखेको बताएका छन्। जुलाई 31 देखि भने ममता बेपत्ता छिन्। यसैबीच ममता काफ्लेले बेपत्ता हुनुअघि महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगल सर्च गरेको पाइएको अभियोगले अदालतमा बताएको छ। ममता र नरेशकी 1 वर्षीय छोरी निमा हाल नेपालबाट गएकी हजुरआमाको हेरचाहमा रहेको बताइएको छ। कञ्चनपुरको बेलडागी गाउँपालिका 2 घर भएका नरेश र काभ्रेको पनौती 6 की ममताबीच 5 वर्षअघि सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। यस क्रममा प्रेममा परेका उनीहरूबीच 2077 मङ्सिर 25 गते विवाह भएको थियो। त्यसको 8 महिनापछि 2078 साउन 10 गते ममता पतिसँगै अमेरिकाका लागि उडेकी थिइन्। कञ्चनपुरको बेलडागी गाउँपालिका वडा नम्बर 2 घर भएका नरेश भट्ट 8 वर्ष अघिसम्म नेपालमै थिए। छिमेकी जिल्ला कैलालीको सदरमुकाम धनगढीमा उनी चिकित्सा प्रतिनिधि एमआरको रूपमा काम गर्दै आएका थिए। धनगढीकै सेती प्रादेशिक अस्पताल लाइनमा रहेका 2 मेडिकलमा उनको लगानी पनि रहेको थियो। उनी 2073 साल साउन 14मा अमेरिकाका लागि उडेका हुन्। अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरे। 5 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग भट्टको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध पनि बढ्यो। 2077 साल मङ्सिर 25मा नरेश र ममताबीच विवाह भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिकाका लागि उडिन्। झन्डै 1 वर्षअघि उनले छोरीलाई जन्म दिइन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी ममता साउन 16 जुलाई 31 देखि बेपत्ता छिन्। उनको हत्या श्रीमान नरेशले गरेको प्रहरीले पुष्टि गरेको छ। ममताको हत्या गरेको आरोपमा नरेश पक्राउ परेका छन्।